3 घन्टा हिँड्न नसक्ने नेपाली के वीर गोर्खाली भनेर बुरुक बुरुक उफ्रिनु, लाज बसेका नेपालीहरू हुन्। लानु नि उता मुगुतिर जुम्लातिर औषधि यार्सा गुम्बा टिप्नलाई सजिलो हुन्छ, करोडौँ आम्दानी हुन्छ, अरबौँ पो कमिन्छ त। त्यहाँ लगेर केबल कार जोड्ने हो भने जुम्ला हुम्ला रुकुम रोल्पातिर यार्सा गुम्बा टिप्नेहरूले अरबौँ कमाउँछन्।
होइन, झन् पर्यटकहरू आउँछन्, झन् भक्तजनहरू आउँछन् भनेर यो परियोजना ल्याएको हो नि त गुरु।
ए भगवान्, नै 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 नो, त्यो हुन सक्दैन।
पाथिभरामा केबल कार भयो भने देश विदेशी
अहिले चाहिँ छैनन्। पाथिभरा, ल पाथिभरा भक्तजन नगएको भए चिनिने थियो। भक्तजन गएर त्यो त्यहाँको अवस्थाहरू बताइसके पछाडि त्यस्तो डाँडामा छ, त्यस्तो दिव्य स्थान जाउँ न भनेर पो मान्छे गएका हुन् त। तपाईँको केबल कार भएपछि भिड होइन, केबल कार नहुँदा चाहिँ भिड हुन्छ अरे।
भने पुरै सिधै उकालो छ। म पनि गएको छु गुरु त्यहाँ,
ए कस्तो उकालो छ? केदारनाथ जानुभएको छ तपाईँ? केदारनाथ त्योभन्दा तपाईँको धेरै उकालो छ।
केदारनाथ चाहिँ गएको छैन।
भारतले सक्दैन थियो होला 21 किलोमिटर केबल कार हाल्न सक्दैन थियो होला, 10 किलो नि घटाएर 10 किलोसम्म त गाडी लान सक्थ्यो होला नि, किन 21 किलोमिटर हिँडाइरहेछ भारतमा? ए अब हेर्दै जानु न, पाथिभरा माता यदि क्षमा पूजा नगर्ने हो भने नि कति गाह्रो स्थितिहरू देखा पर्न सक्छन्। पाथिभरा माताको माथि मात्रै राजनीति होइन, त्यहाँ त किराँत धर्ममाथि पनि ठुलो राजनीति गरिँदैछ, पुरै जरै उखेलेर फ्यालिसकेपछि तपाईँको किराँत धर्म त सकिने भयो। हिन्दू बौद्ध किराँत धर्मदेखि बाहेक अरू धर्मै थिएन नि। यो तिनवटा धर्मलाई सक्नको लागि चाहिँ तपाईँको चाहिँ पैसा, विदेशी पैसा धेरै आएको छ, बुझ्नुभयो नि?
गुरु के केबल कार बन्नुहुन्न भने पाथिभरामा केबल कार किन आवश्यकता छ त्यहाँ?
किन भन्नु? के को आवश्यकता? के को आवश्यकता चाहिँ के को छ? केबल कार
हिँडेर जान गाह्रो हुन्छ मन्दिर दर्शनका लागि।
मन्दिर दर्शन भनेको नि मन्दिर दर्शन गर्न जाने नि हिँडेर हो।
पाथिभरा मन्दिरको जुन यति बेला केबल कारको विषयलाई लिएर निकै विरोध भइरहेछ, तपाईँ पनि सडकमा उत्रिनु भएको छ। खास के हो यो विवाद चाहिँ किन हो? खास तपाईँ किन यसरी सडकमा उत्रिनु पर्यो गुरु एकाएक?
यो यस्तो हो क्या, यो हाम्रो नेपालमा चाहिँ के भइदियो भने हिन्दू बौद्ध किराँत धर्मदेखि बाहेक अरू धर्मै थिएन नि यहाँ, बुझ्नुभयो नि? यो तिनवटा धर्मलाई सक्नको लागि चाहिँ तपाईँको चाहिँ पैसा, विदेशी पैसा धेरै आएको छ। अब यहाँ के छ भन्दा हिन्दूले बौद्ध देख्न नसक्ने, बौद्धले किराँत देख्न नसक्ने, एक आपसमै लडाइदिने एउटा भ्रमको खेती गर्थ्यो यहाँ राज्य स्तरमा बसेका केही व्यक्तित्वहरूले र तपाईँको विदेशी पैसाहरूले भ्रमको खेती गर्दै गइसकेपछि एक आपसमा लडाइदियो। लडाइदिइसके पछाडि अब के भयो भने नाक लाम्चेले नाक थेप्चेलाई देखिन नसक्ने, थेप्चेले लाम्चेलाई देखिन नसक्ने स्थितिहरू सिर्जना भयो र त्यो सिर्जनाको कारण आज हामी एकीकृत हुन सकेका छैनौँ, मिल्न सकेका छैनौँ तिनवटा धर्म। हामी तिनवटा धर्म मिलेर चाहिँ यी हिन्दू बौद्ध किराँत एकजुट भएर चाहिँ तपाईँको चाहिँ आवाज उठाउनु भनेदेखि धार्मिक यो हाम्रो धरोहर जति पनि छ, हाम्रो धर्मका मठ मन्दिर जति पनि छन्, हिन्दूको हुन् या बौद्धको हुन् या किराँतको, यो संरक्षण हुने थियो।
ठ्याक्कै कुन कुन धर्म?
यहाँ त हाम्रो धार्मिक स्थलहरू पार्टीका कार्यकर्ताहरू राख्ने स्थान जस्तो भएको छ। अब यो अभियान एकदम छिटो चलाएर चाहिँ नेपालको धार्मिक स्थलहरू जति पनि छन् ती सबै आफ्ना गुरुहरूलाई जिम्मा लगाएर होइन त्यस पछाडि त्यो सञ्चालनमा ल्याउनुपर्छ। यहाँ एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, रास्वपाका भर्ती केन्द्र होइन मठ मन्दिर होइन, यहाँ कसैका राजनीतिक पार्टीका कार्यकर्तालाई लगेर भर्ती गर्ने ठाउँ होइन मठ मन्दिर।
त्यसो भए पाथिभरामा चाहिँ राजनीतिक कार्यकर्ताहरू भर्ती गर्ने काम गर्यो
त्यही हो, पाथिभरा मात्र नै धेरै ठाउँमा भएको छ, बुझ्नुभयो नि?
गुरु, के केबल कार बन्नुहुन्न भने पाथिभरामा केबल कार किन आवश्यकता छ त्यहाँ?
किन भन्नु? के को आवश्यकता? के को आवश्यकता चाहिँ के को छ? केबल कार
हिँडेर जान गाह्रो हुन्छ मन्दिर दर्शनका लागि।
मन्दिर दर्शन भनेको नि मन्दिर दर्शन गर्न जाने नि हिँडेर हो। मन्दिर भनेको तपाईँको भगवान प्राप्ति गर्न त्यति सजिलो छ? एउटी आमाले आफ्नो एउटा बच्चा जन्माउन त 9 महिना प्रतीक्षा गर्नुपर्छ होइन? 3 घन्टाको बाटो हिँड्न नसक्ने के खालका नेपालीहरू हुन्?
होइन, पुरै सिधै उकालो छ। म पनि गएको छु गुरु त्यहाँ,
ए कस्तो उकालो छ? केदारनाथ जानुभएको छ तपाईँ? केदारनाथ त्योभन्दा तपाईँको धेरै उकालो छ।
केदारनाथ चाहिँ गएको छैन।
भारतले सक्दैन थियो होला 21 किलोमिटर केबल कार हाल्न सक्दैन थियो होला, 10 किलो नि घटाएर 10 किलोसम्म त गाडी लान सक्थ्यो होला नि, किन 21 किलोमिटर हिँडाइरहेछ भारतमा केदारनाथ जस्तो पवित्र स्थानमा?
21 किलोमिटर हिँड्नुपर्छ त्यसो भए केदारनाथ।
अनि त्यहाँको पहिचान, त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, जुन आनन्द छ नि हिँडेर गएर दर्शन गर्नुको आनन्दै अर्कै छ क्या, बुझ्नुभयो? त्यही भएर हाम्रो धर्म संस्कृतिमाथि यहाँ बलात्कार गर्ने काम चाहिँ कसैले नगरेको राम्रो।
त्यो पाथिभरामा यस्तो खालको राजनीति भइरहेको छ त्यसो भए।
यो भनौँ न, पाथिभरा माता यति शक्तिशाली माता हो होइन, जो जसले पाथिभरा मातालाई चाहिँ नि कमाउको एउटा अभियान बनाएर चाहिँ कमाएका छन् नि, थाल्दैछन् नि, जोसुकै होस् म जान्दिनँ, तर पाथिभरा माताले हेर्दै जानु, ए अब हेर्दै जानु न, पाथिभरा माता यदि क्षमा पूजा नगर्ने हो भने नि कति गाह्रो स्थितिहरू देखा पर्न सक्छन्।
भस्म गर्नुहुन्छ।
मैले भनेको सबैले मानिदिनु होला, क्षमा पूजा गर अनिवार्य रूपमा गरिदिइहाल्नु होला। यहाँ एकजनाको कारणले धेरैलाई अप्ठ्यारो नपरोस्, म यही भन्न चाहन्छु।
त्यसो भए नेपालको सबैभन्दा शक्तिशाली माता नै पाथिभरा माता हो।
अरे अनि देवीमा कति धेरै शक्ति छ, कति कति मान्छेहरूको भविष्य पाथिभरा माताबाट बनेको छ, कति ठुलो कृपा छ भक्तहरूलाई पाथिभरा माता।
त्यति अग्लो उचाइमा गएर बस्नु भएको छ हेर्नु त।
अनि त्यही पाथिभरामाथि चाहिँ तपाईँको राजनीति गर्ने, त्यो पाथिभरा माताको माथि मात्रै राजनीति होइन, त्यहाँ त किराँत धर्ममाथि पनि ठुलो राजनीति गरिँदैछ, पुरै जरै उखेलेर फ्यालिसकेपछि तपाईँको किराँत धर्म त सकिने भयो।
होइन, झन् पर्यटकहरू आउँछन्, झन् भक्तजनहरू आउँछन् भनेर यो परियोजना ल्याएको हो नि त गुरु।
ए भगवान्, नै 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 नो, त्यो हुन सक्दैन।
पाथिभरामा केबल कार भयो भने देश विदेशी,
अहिले चाहिँ छैनन् पाथिभरा। ल पाथिभरा भक्तजन नगएको भए चिनिने थियो। भक्तजन गएर त्यो त्यहाँको अवस्थाहरू बताइसके पछाडि त्यस्तो डाँडामा छ, त्यस्तो दिव्य स्थान जाउँ न भनेर पो मान्छे गएका हुन् त। तपाईँको केबल कार भएपछि भिड होइन, केबल कार नहुँदा चाहिँ भिड हुन्छ अरे।
ए केबल कार भयो भने त्यसको महत्त्व धेरै हुँदैन त्यसो भए।
महत्त्व कामै छैन नि, महत्त्वै छैन नि। के महत्त्व हुनु? 3 घन्टा हिँड्न नसक्ने नेपाली के वीर गोर्खाली भनेर बुरुक बुरुक उफ्रिनु, लाज बसेका नेपालीहरू हुन्। लानु नि उता मुगुतिर जुम्लातिर औषधि यार्सा गुम्बा टिप्नलाई सजिलो हुन्छ, करोडौँ आम्दानी हुन्छ होइन, अरबौँ पो कमिन्छ त। त्यहाँ लगेर केबल कार जोड्ने हो भने जुम्ला हुम्ला रुकुम रोल्पातिर यार्सा गुम्बा टिप्नेहरूले अरबौँ कमाउँछन्। जान्नु छैन, बुद्धि छैन यिनीहरूको।
ए त्यतातिर चाहिँ केबल कार हाल्नुपर्ने सरकारले।
अनि चाहिने ठाउँमा जोड्दैन, नचाहिने एउटा गतिलो पुल छैन, कति तुइनमा तरिरहेको छन्, अब केबल कार चाहियो अरे। कस्तो खालको विकास हो नेपालको, अचम्म लाग्दो।
जस्तो अब दर्जनौँ व्यक्तिहरू यति बेला घाइते छन् होइन। पूर्वतिर त हिजो मात्रै वार्ता गरियो, त्यो आन्दोलन चाहिँ सरकारले फिर्ता लियो, आन्दोलनकारीहरूले सरकारसँग वार्ता भयो होइन, त्यहाँ अब अध्ययन गर्ने भनिएको छ, तर धेरै घाइते भयो, गोली नै चल्यो त्यहाँ। हेर्नु त।
मैले तपाईँहरूलाई पहिले गोलीकाण्ड आउँछ, गोली लाग्छ मान्छेहरूलाई, एक आपसमा भिडन्त सुरु हुन्छ भनेर मैले पहिले भन्दै होइन, भयो भयो नि।
हो भन्नुभएको थियो तपाईँले, भयो नि।
अब लु हेर्नु, यस्ता कुराहरू हामीले अगाडि नै जोगाइदिइरहेका हुन्छौँ, अब मान्दैनन्, मानिदिनु पर्यो नि त।
अब चाहिँ कसरी अगाडि बढ्ला त यो केस चाहिँ पाथिभराको?
अब मिल्छ, मिल्नुपर्छ, मिलाउनु पर्छ। केबल कार दिनु हुँदैन। त्यो केबल कार सर्लक्क लगेर तपाईँको हुम्ला जुम्ला रुकुम रोल्पाको कुन अवस्थामा हेर्न सकिन्छ त्यतातिर जोडौँ होइन, लगेर त्यतातिर व्यवस्थापन गरौँ, यार्सा गुम्बा बेचौँ, औषधिहरू खोज्न लगाउँ त्यहाँ दिव्य रूपमा एउटा कृषि योजनासहित हामी हुम्ला जुम्ला रुकुम रोल्पातिर जाउँ न। त्यो केबल कारै बनाउनु पनि परेन ल, त्यहाँ जुम्लामा कृषि एउटा प्रशोधन केन्द्र खोलिदिउँ न, अरबौँ त्यहाँ कमाइ छ नि, कहाँ त्यहाँ माथि कमाइ छ, कमाइ त उता छ नि। सुन चिन्दैन नि यहाँ, चाँदी चाँदी खोज्दै हिँड्छन् के नेपाली नि।
होइन, अब त्यहाँका सांसदहरूले पनि यति बेला कुरा उठाइराख्नु भएको छ, पाथिभरामा केबल कार चाहिँ बन्नुपर्छ है भनेर।
अनि कसले को सांसद?
योगेश भट्टराईले बोलिसक्नु भयो।
अब योगेश भट्टराईलाई उहाँले चाहिन्छ भन्नुभयो, ठिक छ, अब चुनाव जितेर देखाउनुहोस् न त त्यहाँबाट।
हो,
ल केबल कार चाहिन्छ भन्नेले चुनाव हार्ने अवस्था आइसकेको छ, उठ्दैन न, अर्कै कुन ठाउँबाट उठ्छन् अब ती मान्छे, त्यहाँ जिताउनु परेन मान्छेले।
गाह्रो पर्छ योगेश भट्टराईलाई चुनाव जित्न गाह्रो छ अब।
अब लोकप्रिय
होइन, उहाँ लोकप्रिय नेता हुनुहुन्छ, जनताले विश्वास गरेको छन् पटक पटक।
लोकप्रिय अब ताप्लेजुङमा देखिन्छ लोकप्रिय, रोक्नु केही समय 84 आउन आँट्दैछ होइन। टिके भने पाथिभरा मातासँग राजनीति गर्नेहरू त छिटै ध्वस्त भएको छ, तपाईँलाई थाहा छँदैछ। टिके यहाँ राजनीति पाथिभरा मातासँग राजनीति गर्ने 84 अनि टिके भने 84मा चुनावै जित्दै जित्दैनन् यिनीहरूले। अनि गाह्रो छ त अब त पाथिभरा माता पङ्गा लिने त जान्छ त, राधे राधे हो, अब सकियो जिन्दगी।
त्यसो भए सरकारले चाहिँ पाथिभरा मातासँग पङ्गा लिइरहेछ।
अब क्षमा पूजा गरेनन् भने नि हेर्दै जानु न, यति शक्तिशाली देवीसँग।
होइन, त्यहाँ बन्ने त अब अध्ययन त भइरहेछ होइन, बनिसकेको त छैन नि त, अहिले नै क्षमा पूजा गरिहाल्नु पर्ने।
अनि रुख ढालिएको छ त्यत्रो, त्यहाँको एउटा वृक्ष त त्यहाँ यताउता गर्नु हुँदैन, कति गाह्रो हुन्छ। अब रुख त्यत्रो ढालेपछि अब त्यो त्यति सजिलो हुँदैन देवीलाई फकाउन। अब गएर क्षमा माग्ने, के गर्ने हो गर्ने सबै हाम्रो हेर्दै हुनुहुन्छ भने सबैजनाले गएर क्षमा मागेर हामीलाई अप्ठ्यारो नपरोस् भनेर गएर मागिहाल्नु, नभए भोलि पर्सि फेरि अप्ठ्यारो पर्ला तपाईँहरूलाई।
जस्तो गुरु तपाईँले त धेरै अध्ययन गर्नुभएको छ, खास पाथिभरा माता चाहिँ खास कस्तो माता हो उहाँ चाहिँ, अलिकता उहाँको बारेमा।
न देवी दैविक शक्ति मातामा एकदम धेरै शक्ति छ। हाम्रो राष्ट्रको लागि एउटा शक्ति प्रदान पनि हुन्छ पाथिभरा माताबाट। हाम्रो देवीलाई चिन्न सकेनौँ क्या हामीले। आज पाथिभरा माता इन्डियामा थिए भने नरेन्द्र मोदीले नि यति व्यवस्थापन गर्न, त्यहाँ पुग्ने सानो फेदी कि तल्लो फेदी के भन्ने ठाउँसम्म पुग्ने बाटो पिच छैन, केबल कार जोड्छु भनेर उफ्रिया होइन। भन्नुको मतलब के भन्दै दिन्छु मैले भने त्यस्तै शक्तिशाली देवीलाई तपाईँहरूले बिगार्ने काम चाहिँ नगर्नु।
आज त्यति शक्तिशाली देवीलाई चाहिँ हेला गर्दैछन्, अपहेलना भयो होइन?
त्यही देवी अब केही समय रोक्नु न, पाथिभरा माताको अब नगरौँ अहिले।
होइन कि अनिष्टै होला जस्तो कुरा गर्नुभयो तपाईँ।
योभन्दा ठुलो देशमा अनिष्ट के भइरहेछ? जनता दुखी छन्, सबै वृद्धाश्रम भइसक्यो देश, सबै बुढाबुढी मात्रै छन् घरमा। अब 4वटा युग हुन्थ्यो, 5वटा युग आएछन्। अब घोप्टे युग क्या, मान्छे जतिखेरै मोबाइलमा घोप्टो परेको छ परेको छ। अनि अब योभन्दा ठुलो के हुनु? किराँतीहरू नि जागे भने नि यहाँ कसैको बाउ केही लाग्दैन, यति बुद्ध हुन्छ। राजा यलम्बरका सन्तान हुन् होइन, गुरु फाल्गुनन्दको कृपा छ, पारुहाङ र सत्यहाङको एकदम ठुलो कृपा छ।
पाथिभरामा केबुल कार बन्दैन,
भयो भने नि अप्ठ्यारो छ क्या, हुँदै हुँदैन, त्यो न असम्भव कुरो हो।
यदि भयो सरकारले बल गरेर बनायो के हुन्छ त्यतिखेर?
पछि हेर्नु न, अहिले म केही बोल्दिनँ, हुँदैन क्या, गर्नु नै नहुने, गर्नु नै नहुने चिज हो।
अनिष्टै हुन्छ।
तपाईँकी छोरीलाई नाग्नुहुन्छ कहिले? लात्ताले हान्नुहुन्छ?
त्यस्तो पाप त गर्दिनँ गुरुमा।
हामी छोरीलाई त देवी मानेर पुज्छौँ भने साक्षात् देवीलाई नाग्ने मान्छेहरू पो पशु होइनन्? आफै सोच्नु न। अनि
तर त्यसरी नागिँदैन, 700 मिटर तल नै स्टेसन बनाइन्छ भन्ने छ।
त्यस्तो हुँदैन, त्यो हुँदै वालै छैन, त्यहाँ लफडाबाजी विचार त्यस्तो गर्नु नै हुँदैन, छोडिदिन्छन् क्या, हुँदैन छोडिदिनु न, भएछ भने यसको सामना म एक्लै गरिदिन्छु भने त मैले अस्ति।
कस्तो टाइपको समाधान गर्नुहुन्छ त?
यस्तो हो कि कसरी बुझ्नु भने नि, किराँतीहरू नि जागे भने नि यहाँ कसैको बाउ केही लाग्दैन, यति बुद्ध हुन्छ।
त्यति शक्तिशाली छन् किराँतीहरू।
अरे यहाँ राजा यलम्बरका सन्तान हुन् होइन, गुरु फाल्गुनन्दको कृपा छ, पारुहाङ र सत्यहाङको एकदम ठुलो कृपा छ। अनि एकजना हुन्छ भनेर दस्तावेज तयार पार्दैमा त्यहाँ अरू छैनन् उफ्रिने भयाभय यस्तै हामी बाहुन जस्ता होइनन्, बुझ्नु।
आन्दोलन त फिर्ता लिइसके हिजो, बन्ने भइसक्यो भन्ने कुरा छ। केबुल कार बन्छ कुनै पनि हालतमा भनिसक्यो सरकार।
ठिक छ, हेरौँ ल, हामी हेरौँ, अहिले तपाईँ यहीँ हुनुहुन्छ, हेरौँ ल, हेरौँ के के हुन्छ। भोलि अप्ठ्यारो पर्छ क्या, नगर क्या त्यस्तो कामहरू हुँदैन, जोगिनु नि।
तर सरकारले चाह्यो भने त गर्न सक्छ गुरु।
सरकारले हो कि व्यक्तिले हो, अब त्यो पछि थाहा हुन्छ।
अब पछिल्लो समय सरकार निकै विवादमा परिरहेको छ। सामाजिक सञ्जाल सम्बन्धी एउटा विधेयक आउँदैछ, हेर्नुहोस् गुरु।
ए हो र, ल
लाइक कमेन्ट गरेकै भरमा कारवाही गर्ने
ल, यो विधेयक पारित भयो, हुनेवाला हो।
छैन, बहसको विषय चलिरहेको छ।
त्यसो भएपछि यसको काम राम्रो हो त, यो सदुपयोग राम्रो हो त, आफै भन्नु न।
यो त निकै शक्तिशाली चिज रहेछ है गुरु, मान्छेको जीवनशैली नै परिवर्तन गरिदियो यसले।
अनि यसले नि बिगाएर सब बर्बाद छ। त्यही भएर मैले तपाईँलाई भनिरहेको
फेरि बिगारो भन्नुहुन्छ, तपाईँ पनि मोबाइल चलाइराख्नु भएको छ, सम्भवतः आइफोन चलाइराख्नु भएको छ तपाईँले।
होइन, थिएन भने त म त ढुक्क, थिएन भने मलाई आनन्द छ र चलाएँ, यो बेन्ड गर्दैछ म त झन् खुसी नाच्छु आनन्दले, बिग्रेको यसले हो।
तर सरकारले त यो बन्द गर्ने भनेको छैन फेरि।
फेसबुक होइन, पब्जी, फ्री फायर यी आबत चिजहरू ध्वस्त बनाइदिने कामै छैन। 5 वर्ष पुरै जनतालाई एकदम कृषिसँग सम्बन्धित तालिमहरू दिने, कृषियोग्य जमिनहरू पुरै बढाउन लाउने, यो हटाउने 5 वर्ष।
सञ्चार मन्त्रीलाई त्यो आग्रह गर्नुहुन्छ तपाईँ?
म त यही भन्छु, त्यति गरेपछि अर्कै ढुक्क हुन्छ हामीलाई, बुझ्नुभयो?
हजुर। हजुर। जस्तो गुरु अब के होला त, अब नेपालको अब हेरौँ न यो अब
म अहिले मैले केही भन्दिनँ, किनकि अहिले भविष्यवाणी मैले केही भन्दिनँ, किन म खोज्दैछु, म भ्याएको पनि छैन।
केही छ भविष्यवाणी तपाईँको?
मैले पहिले भनेको छोरी चेलीलाई घरबाट बाहिर निस्किन नदिनु, बलात्कारका घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा छन्।
झापामा हेर्नु त एउटा यस्तो दर्दनाक काण्ड आइरहेछ,
त्यो दुईटालाई ट्रोल बनाइयो होइन, त्यो गलत गरियो। एउटा छोराको पनि इज्जत छ, छोरीको पनि इज्जत छ, दुवैजनाको इज्जत यहाँ माटोमा मिलाइदिए।
अमला काण्ड भनेर।
80 वर्षका बाको पनि माटोमा जिन्दगी बिलन गराइदिए यिनीहरूले। त्यो छोरी बिचरा 23-24 वर्षकी मान्छे, उसको पनि जिन्दगी बर्बाद बनाइदियो होइन। अब यो सबै बनाएको सब बनाएको यसले नै हो, अरूले होइन होइन।
यस्ता घटना धेरै आउँछन् भन्नुभएको थियो।
अब यस्ता घटना मैले आउनुभन्दा अगाडि पनि तपाईँहरूलाई अस्ति भनिदिएको अनि
पहिल्यै भन्नुभएको थियो तपाईँले, बलात्कारका घटनाहरू आउँछन्, लडाइँ हुन्छ, गोली चल्छन् भन्नुभएको थियो।
भइरह। अब भारत अलिक जोगिनुपर्ने स्थिति मैले देखेको छु। अनि मैले सिमाना विवाद पनि आउँछ भनेको थिएँ, आइरहेको छ अहिले, अगाडि नै भनिदिइसकेको थिएँ तपाईँलाई होइन।
हो,
अब अलिकति हामी नेपालीहरू अलिकति थोरै थोरै मात्रै जोग्यौँ, धेर जोगिनुपर्ने स्थिति छैन, बुझ्नुभयो नि।
अहिले ठिकै चलिरहेको छ। त्यसो भए नेपालको
म केही दिन पछाडि आउँछु फेरि, यो हुँदैछ भनेर मैले अध्ययन जारी नै छ अहिले, बुझ्नुभयो नि।
फेरि विस्तृत अध्ययनका साथ आउनुहुन्छ तपाईँ। जुन तपाईँले बोल्नुहुन्छ त्यो चाहिँ ब्लास्ट हुनेवाला छ। आम नेपाली दर्शकहरूले यति बेला तपाईँको अन्तर्वार्ता हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
बुझ्नु। अब सबै जोगिएर बसौँ, कसैलाई मेरो कुरोले चित्त बुझेन भनेदेखि ठिक छ, बुझेन, म अर्कै स्वभावको मान्छे हो होइन, सबैलाई चित्त बुझाउन पनि सकिँदैन। कसैलाई भन्दै जाँदाखेरि चाहिँ मन दुख्यो भने माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु जयसम्म।
हस्, धन्यवाद गुरु, महत्त्वपूर्ण समयको लागि यहाँलाई फेरि पनि धन्यवाद।
ल ल।